अचार छ नि त्यो खाऊ।
चाहिँ यसरी मोमो चाहिँ यसरी। ल गाइसहरू, मोमो पनि पाकिसकेको छ।
हामीले चाहिँ पहिलोचोटि मोमो बनाउँदैछौँ। हामीले चाहिँ कोपी, प्याज, अदुवा, लसुन सबै कुरो मिसाएर मोमो बनाउँदैछौँ। के कस्तो हुन्छ हामी सबै देखाउनेछौँ। मुमाले चाहिँ मोमो बेल्दै हुनुहुन्छ, मैले चाहिँ पिठो बनाउँदैछु, मम्मीले चाहिँ अचार बनाउँदै हुनुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
मोमो घरैमा हामी चाहिँ मोमो बनाएर खाने ऊ छ चलन, अनि बनाउँदैछु। यसरी बनाउनु पर्छ।
हामीले चाहिँ यसरी यहाँ आज मोमो घरैमा बनाएर चाहिँ र खाने प्लान थियो, त्यही भएर चाहिँ मम्मीले चाहिँ यहाँ मोमो यसरी बेल्दै हुनुहुन्छ। मोमो बनाउनको लागि चाहिँ पिठोलाई चाहिँ यसरी मजाले बेल्नुपर्छ अनि मजाले बेल्दै हुनुहुन्छ। हामी सबै भिडियो तपाईँलाई पुरा देखाउनेछौँ, त्यसैले सबैजनाले यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। फर्स्टचोटि बनाएको छौँ, के कस्तो हुन्छ होइन, सबैजनाले चाहिँ लाइक, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ। मोमो बनाउने तरिका चाहिँ एकदमै हाम्रो नयाँ नयाँ स्टाइलले मोमो बनाउने एउटा यो जुन हाम्रो टेक्निक पनि छ, कसरी मोमो बनाउने भन्ने कुरा चाहिँ हामीले तपाईँलाई देखाउनेछौँ। यो चाहिँ पिठो बेल्दै गरेको दृश्य तपाईँलाई देखाइरहेको छौँ। यहाँ सानो नानीले चाहिँ यहाँ कोपी काटिराख्नु भएको दृश्य तपाईँलाई देखाइरहेको छु भने पर चाहिँ बिरालो पनि मोमो बनाइरहेको छौँ। तपाईँहरू किमाहरू मिक्स गरेर चाहिँ हामीले मोमोमा लगाएको छौँ। यो चाहिँ अर्ग्यानिक मोमो भनौँ न, घरेसी मोमो, अब बजारको जस्तो होइन, एकदमै घरेसी मोमो। त्यसैले यसमा चाहिँ केही त्यस्तो डाउट हुँदैन, त्यो केही गर्नु पर्दैन त्यस्तो, त्यही भएर चाहिँ यस्तो हुन्छ। टाँसिनको लागि चाहिँ हामीले यो पानी थोरै युज गर्नुपर्छ पहिला रोलिङ गर्दाको लागि चाहिँ, अनि त्यसपछि चाहिँ पर्दैन, त्यसपछि आफै आफै टाँसिन्छ। हो, मोमो चाहिँ यसरी बनाइछ।
दर्शकवृन्द नमस्कार। हामीले चाहिँ घरैमा मोमो बनाउँदैछौँ। हामीले चाहिँ पहिलोचोटि मोमो बनाउँदैछौँ। के कस्तो हुन्छ हामी सबै देखाउनेछौँ। मामाले चाहिँ यसरी रोलिङ गरिसक्नु भएको छ।
फाइनली गाइस मोमो चाहिँ यसरी पाक्न पाक्न लागिसक्यो गाइस है त।
गाइसहरू, मोमो पनि पाकिसकेको छ।
अहिले चाहिँ हामीहरू यसरी यहाँ मोमो खाँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले यो भिडियो फुल वाच गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। अनि सबैभन्दा सानो मान्छे चाहिँ उहाँलाई यति धेरै मोमो पनि यहाँ उहाँले चाहिँ खान्छु कि खान्छु है, मोमो मलाई नै हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ जिद्दी गरेको कारणले गर्दाखेरि सानो बच्चादेखि अब जिद्दी गरे पनि ठुलो मान्छे केही लाग्दैन नि होइन गाइस, त्यही भएर उहाँले जिद्दी गरेको कारणले गर्दा अब यो मोमो खाइसक्छ कि सक्दैन अब हेर्नुपर्छ है त। अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। उहाँले यो मोमो खाइसक्छु भनेर च्यालेन्ज गर्नुभएको छ। अब अन्त्यसम्म हेरिदिनु होला। यदि खाइसक्नु हो भने चाहिँ कमेन्ट गर्नुहोस्, खाइसक्नु भएन भने के हुन्छ कमेन्ट गर्नु सक्नुहुनेछ। ल हामीहरू अब बोल्नुभन्दा पनि अब यति धेरै परिकारहरू मिलाएर राख्ने कारणले गर्दा अब खाना चाहिँ हामी सुरु गर्नेछौँ। यसको भिडियो सबैजनाले भिडियो पनि वाच गरिदिनु होला त गाइस। अचार छ नि चोखो। त्यहाँ पनि एउटा खसी छ मोमो है।
नानीको नाम गर्ने नानीको नाम
साह्रै मिठो मोमो हामीले घरमै आज बनाएको छौँ, एकदमै मिठो। हजुर पनि मोमो खान इन्ट्रेस्ट हुनुहुन्छ भने आउन सक्नुहुन्छ। मोमो कस्तो बनेछ जस्तो लाग्छ मम्मीहरूलाई?
भित्र पनि
जिउ खाएपछि लाग्छ जिउ।
के भन्नुहुन्छ भन्नुहोस् न।
मोमो खान अगाडि मोमो त खानै सकेन, अझै छोडियो। त्यसरी पनि आउने
हाम्रो यो भिडियो
अलिकति हाम्रो भिडियोमा चाहिँ फेरि भन्नुहोस् के भन्छ।
मोमो बिहान बनाएको,
हेरिदिनु हुने दर्शकवृन्दहरूलाई।
भन्नु न, त्यो होइन, अरू भन्नु न, अरू भन्नु, अरू भन्नु न, अरू केटाहरूलाई पनि के छ ल अरू के।
बिहान बनाएको पनि देखायो, अहिले चलेको पनि देखायो, अहिले खाएको पनि सबै।
हामीले चाहिँ मोमो खाइसक्यौँ, अझै पनि मोमो बाँकी रहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि आउने नेक्स्ट टाइममा हामी यस्तै भ्लगको साथमा आउनेछौँ। अहिले चाहिँ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
है गाइसहरू, यहाँ हेर्नुहोस् त, मम्मी अनि दिदी के भन्छ त्यो तान्दै त्यो सानो पापहरू यस्तो खाँदै हुनुहुन्छ। अनि यता चाहिँ भाइ पुरै उठिसकेको छ खाएर, यत्रो पेट भयो भनेर चाहिँ भन्दै फेरि तान्दै पो खाँदैछ त। देख्न सक्नुहुन्छ।
हामीले अब यसरी खाएको, तपाईँहरूलाई पनि राम्रो लाग्यो भने बनाएर खानु होला। नजिकमा हुनेहरू त आउनु सक्नुहुन्छ। हामीले खाएको नराम्रो कस्तो भयो भने तपाईँहरूले हामीलाई के गर्नुपर्छ सल्लाह सुझाव दिनु होला। हामी त्यही अनुसार बनाएर खानेछौँ। च्याफु हल्लाउने काम गर्नु हो कि गरौँ, च्याफु हल्लाउने काम गरौँ भन्छ।
दर्शकवृन्द हेर्नुहोस् त,
कान पनि हल्लिन्छ।
निकै खाइरहेको सकिन्छ।
हामीले चाहिँ मोमो खाइसक्यौँ, अझै पनि मोमो बाँकी रहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि आउने नेक्स्ट टाइममा हामी यस्तै भ्लगको साथमा आउनेछौँ। अहिले चाहिँ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।